चाहिँ राम्रै देखाएको छ।
यहाँले डेमोक्रेसीको कुरा गर्नु भने प्रजातन्त्रको कुरा गर्नुभयो। मुलुकमा प्रजातन्त्र कस्तो छ यो बेला, अहिलेको समयमा?
हेर्नुहोस्, कतिपय यो अर्डिनेन्सहरू जुन किसिमले आयो र यो सुकुम्बासीलाई सुकुम्बासी नहटाउने भन्यो भने हटाउने, तर जुन किसिमको व्यवहार भयो, अब राष्ट्रपतिले बोल्दा बोल्दै नीति तथा कार्यक्रम प्रस्तुत गर्दा गर्दै नीति कार्यक्रम सरकारको प्रमुखै उठेर हिँड्छन् र संसदमा नीति तथा कार्यक्रमको बारे जवाफ दिन माग गर्दाखेरि उहाँ उपस्थित हुँदैन भनिसकेपछि अलिकति झस्केको त हामी छौँ है, अलि झस्केको छौँ। किन
बालेन शाहबाट झस्किरहनु भएको छ,
उहाँको व्यवहारसँग
उहाँले के गर्न खोज्दै हुनुहुन्छ र झस्किनु भयो?
मैले भनिहालेँ नि, आफूले प्रस्तुत गरेको नीति तथा कार्यक्रम पढ्दा पढ्दै राष्ट्रपतिले अरूको नीति तथा कार्यक्रम होइन, विपक्षी दलको नेता उठेर हिँड्दाखेरि त्यो पनि अपमान हुन्थ्यो संसदलाई। प्रधानमन्त्री स्वयं आफै उठेर हिँड्दा त उहाँले आफ्नै क्याबिनेट र आफूलाई नै अपमान गरे होइन र? त्यतिसम्म मिनिमम मर्यादा राख्नु पर्दैन।
प्रधानमन्त्री बालेन शाहले प्रजातन्त्र म मान्दिनँ भन्ने सङ्केत गर्दै हुनुहुन्छ अथवा यो संसदीय राजनीतिका प्रति उहाँलाई त्यति धेरै सरोकार छैन, त्यस्तो सङ्केतहरू आउँदैछन् हो?
त्यो थाहा भएन, त्यो चाहिँ उहाँको पार्टीका नेताहरू, उहाँको सल्लाहकार र उहाँलाई सोध्नुपर्छ।
उहाँको व्यवहारले तपाईँहरूलाई
अहिले मैले भनिहालेँ नि, उहाँको तीन चारवटा घटना, एउटा संसदमा उपस्थित नहुने, जवाफ नदिने, अर्को जुन किसिमले अध्यावधि अर्डिनेन्सहरू ल्याएको छ, एउटा होइन दुईटा होइन, हाउस बोलाइसक्यो, उहाँहरूको दुई तिहाई छ भोट। अहिले हाम्रो तपाईँको लोवर हाउसले पास गरेको अप्पर हाउसले त्यसलाई रोक्न सकिन्न, त्यसलाई सुरक्षा, त्यसलाई अलिकति सुझाव मार्फत मात्र फर्काउन सकिन्छ, फेरि पास भइहाल्छ। भनेपछि किन गर्नु पर्यो? अब हाउसमै नगइदिने, उपस्थित नहुने। अहिले मैले हिजो पढ्दै थिएँ, सबै कमर्सियल भेहिकल्सहरूको रेजिस्ट्रेसन रोकिया छ। फर what? किन रोकियो? सरकारका अर्थ मन्त्रालयमा सोध्यो के गर्नको निम्ति रोकिएको, कोहीलाई थाहा छैन। एक किसिमको अन्यलको वातावरण छ। त्यसैले हामी नै अल्मलेको छौँ। तर नेपाली जनताले चुनिसकेको प्रधानमन्त्रीले इन्डाइरेक्टली चुनिएको भनौँ थ्रु the parliament, उहाँले चाहिँ संविधानै, डेमोक्रेसी नै अलिकति उहाँको युवा जोसको कारण हुनसक्छ, उहाँले मासी हाल्ला भन्ने मलाई लाग्दैन। तर जुन किसिमको इन्डिकेसनहरू आएको छ, त्यो इन्डिकेसनहरू आइसकेपछि अलि सतर्क चाहिँ हुनुपर्छ। उहाँहरूको कार्यक्रममा, उहाँहरूको घोषणापत्रमा पहिला सुन्ने अनि थुन्ने भनेका थिए, अहिले कतिपयलाई थुनेको छ,
सुनेको पनि छैन।
सुनेको पनि छैन, होइन? उहाँहरू गिल्टी अर not guilty मलाई थाहा छैन, होइन? त्यसैले उहाँहरूले जे घोषणापत्रमा लेख्नु भएको थियो त्यो आधारमा नेपाली जनताले भोट हाल्नुभयो। अहिले तपाईँको कोही ब्याङ्कर, कोही व्यापारीहरूले बदमासी गरेको होला, तर उनीहरूले गर्यो कि गरेन पहिला त सुनिदिनु पर्यो नि। यो मैले भनेको होइन, उहाँहरूको घोषणापत्रमा लेख्या छ। कतिपय व्यापारी साथीहरू अर्थ मन्त्रालय अर्थमन्त्रीसँग भेट्यो भन्ने कुरा छ, यो यसको बारे मलाई जानकारी छैन भनेर अर्थमन्त्रीले भन्यो भन्ने कुरा आएको छ। मैले त फेरि सोधेको छुइनँ है, यो केही अर्थ व्यापारीहरू गएर भेटेका थिए।
यति हुँदा हुँदै पनि प्रधानमन्त्री बालेन शाहको चर्चा, उहाँमाथिको विश्वास बडो अकल्पनीय ढङ्गबाट माथि चुलिँदो छ। आम सर्वसाधारणले त बालेन शाहमाथि एक किसिमको विश्वास जागृत गरेकै छन्। आफूलाई प्राज्ञिक हुँ भन्ने जमात पनि प्रधानमन्त्रीको समर्थनमा यसरी उभिएका छन् कि यो के होला?
हो, यो 1920s र 1930sमा नाजी पार्टीका नेता एडोल्फ हिटलरले जर्मनीमा पनि त्यस्तै थियो। त्यहाँका तपाईँको जू समुदायका मान्छेहरूलाई कन्सन्ट्रेसन क्याम्पमा लग्ने बिना कुनै कसुरको साथ, त्यस्तो गर्दा पनि उहाँ एडोल्फ हिटलर त्यो बेला जर्मनीमा एकदमै पपुलर थिए, होइन? त्यसैले
तपाईँले बालेन शाहलाई हिटलरसँग तुलना गर्दै हुनुहुन्छ।
मैले उदाहरण दिएको, कहिले कहिले पब्लिक क्रेज
भनेको निरङ्कुशतामाथि पनि कहिलेकाहीँ विश्वास जागृत हुन्छ अथवा सम्मान जागृत हुन्छ।
होइन। तर एउटा कुरा हामी कांग्रेस एमाले माओवादीका साथीले के बुझ्नुपर्छ भने यो परिस्थिति आएको चाहिँ हाम्रो कारण हो पनि भन्ने बुझ्नुपर्छ। यो 23-24 अहिले तपाईँले शेरबहादुर दाईको कुरा गर्नुभयो, हामीले उहाँलाई इज्जत गरेको हो, तर उहाँको 8 वर्ष काङ्ग्रेसको नेतृत्व गर्ने क्रममा कतिपय कमी कमजोरीहरू भयो, त्यो हामीले पनि महसुस गरेर उहाँलाई पनि भन्यौँ। उहाँको कोर टिमका साथीहरूलाई, नेताहरू जो उहाँ वरिपरि भएर बारम्बार विभिन्न चोटि मौकाहरू पनि पाउनु भएको थियो, उहाँहरूलाई पनि भने, तर कोही सुन्ने पक्षमा थिएन। एक किसिमको पब्लिकको फ्रस्ट्रेसन हामीसँग र विशेष गरेर त्यति बेलाका हाम्रा नेतृत्वसँग त्यो चुल्लिसकेपछि पनि यो वातावरण, यो किसिमको रिजल्ट चाहिँ हाम्रै कारण आयो। किनभने हामीसँग नेपाली जनता यति रिसाएको रहेछ, यति फ्रस्ट्रेट भएको रहेछ, विशेष गरेर युवा र महिलाहरू जसले राजनीतिमा धेरै चासो राख्दैनन्, उहाँहरू हामीसँग यति रिसाएको रहेछ। त्यो चाहिँ हामीले महसुस नगरे भने, सबै दोष अरूलाई मात्र लाए भने हामी सफल हुन सक्दैन। हाम्रो कमी कमजोरीहरू रिभिजिट गर्नुपर्छ, चुनावमा हारेको कारणहरू हामीले ल्याउनुपर्छ। त्यसैले हामीले हारेको एउटा मुख्य कारण भनेको हामी जनतामा जान सकेनौँ। हामी पार्टीकै कार्यकर्ता, नेता, तपाईँहरूको प्रेसका साथीहरूसँग अल्मलिएर हामीहरू बस्यौँ। त्यही कारण पनि अद्यावधि एउटा मोबाइल नम्बर देऊ, जनताका पुग्ने एउटा माध्यम हो यो। तपाईँको 10-15 वर्षमा राम्रो कामहरू पनि भएको छ, तर कहिले कहिले मलाई नै सम्झिनु गाह्रो हुन लागिसक्यो कि, किनभने कोहीले यसको बारे बोल्दै बोल्दैन।
प्रधानमन्त्री बालेन शाहसँग तपाईँको व्यक्तिगत भेटघाट?
मैले उहाँलाई एकचोटि पनि भेटेको छैन।
देश बनाउने सन्दर्भमा कस्तो सल्लाह दिनुहुन्छ?
उहाँलाई भेटेकै छैन। अब सायद उहाँले संसदमै सांसदहरूलाई, आफ्नै पार्टीको मन्त्रीहरूलाई भेट्नुहुन्न भने म त्यहाँ के भेट्नु जानु र?
बाहिर बसेर सल्लाह दिनुपर्दा?
बाहिर बसेर सल्लाह दिँदा चाहिँ कानुनमा, रुल अफ लमा बसेर र निर्णयहरू लिँदाखेरि चाहिँ अलिकति लजिकमा टेकेर, अलिकति व्यवहारिक भएर र यो संविधान र पार्लिमेन्ट्री डेमोक्रेसीलाई पनि अलिकति लाई पनि रक्षा गरेर त्यसमा टेकेर चाहिँ काम गर्नु होला भन्ने मलाई तपाईँकै स्टुडियोबाट सुझाव।
तपाईँ काङ्ग्रेसभित्र, त्यसमा पनि ललितपुर क्षेत्र नम्बर 1 भित्रको लोकप्रिय नेता।
लोकप्रियता देखेनन्, चुनाव हारिहाल्यो।
म त्यही सोध्दैछु, तपाईँको लोकप्रियता यसपटक किन खस्कियो? हुन त अघि केही कुरा भन्नु, तथापि आफ्नै कारणले पनि त्यो आफ्नो लोकप्रियता घट्यो होला कि, अथवा मतदातामा विवेक खस्कियो होला कि?
अब एउटा कुरा, म चुनाव हारेँ, बुद्धरत्न महर्जनले घन्टी पार्टीले बढी भोट मभन्दा ल्यायो, 7,000 भोट बढी ल्यायो, 7-8 हजार। र त्यसमा मैले मुख्य कारण चाहिँ भने, मेरो क्षेत्रमा मुख्य कारण भने जुन किसिमले घन्टी पार्टीले, फेरि म अद्यावधिको कुरा आउँछु पार्टीभित्र, फेरि हाम्रो पुराना नेताहरूलाई सम्झाउन चाहन्छु, म हारेको मुख्य कारण भनेको त्यहाँको क्यान्डिडेट होइन, मैले काम नगरेको कारण होइन, अथवा मेरो नराम्रो व्यवहार अथवा म भ्रष्टाचारमा फसेको कारण होइन, तर हाम्रो मेसेज हामीले पुर्याउन सकेनौँ जनतामा। उहाँहरूले घर घरमा त्यो मेसेज पुर्याइदिए।
अघि भन्नुभयो नि घरमा होइन, टोइलेटमा,
Toilet toilet, kitchen kitchen, bathroom bathroom, living room living रुममा।
bathroom,
र एक किसिमले बालेन शाह चाहिँ यो सबै पार्टीको एउटा अल्टरनेटिभको रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो, त्यो उहाँको क्षमता हो। तर त्यो वातावरण हामीले पनि बनाइदियौँ। अहिले यसपालि जितेको बालेन र घन्टीले जितेको मुख्य कारण भनेको उनीहरूको सोसियल मिडिया क्याम्पेन अत्यन्तै सिस्टमेटिक, अत्यन्तै प्रोफेसनल थियो। हामीहरू तपाईँको मेरै निर्वाचन क्षेत्रमा अधिकांश वडा अध्यक्ष काङ्ग्रेसका थिए, अरू बाँकी एमाले र माओवादीका थिए। घर घरमा हामी गयौँ, प्रत्येक घरमा गयौँ। तर के हो भने घन्टी पार्टीले घरमा होइन, होइन, बाथरुममा पनि छिरे, बेडरुममा पनि छिरे, किचनमा पनि छिरे।
फेसबुकमा
र तपाईँको हामीहरू त घर दैलो जाँदाखेरि 2-3 घन्टा हो प्रचार गर्ने, त्यो पछि त मान्छे अफिस गइहाल्थे। उहाँहरूले त 24 घन्टा प्रचार गरे, किनभने त्यो मोबाइल आफ्नो हातमा हुन्छ। किचनमा खाना बनाउँदा पनि, टोइलेटमा बस्दाखेरि पनि, पलङमा राति 12 बजे सुत्न खोज्दा पनि, त जहाँ त जताततै भयो। त्यसैले उहाँहरूले इन्डिभिजुअल व्यक्ति व्यक्तिको मोबाइलमा छिरेर उहाँहरूले प्रचार गर्न सक्नुभयो। त्यो गरेको दुई चारवटा कारण छ, किनभने हामीहरू चाहिँ आफ्नै आन्तरिक लडाइँमा व्यस्त थियौँ। हामीहरूले एउटा केन्द्र कार्य समिति सकाउन 3 महिना लगायौँ। त्यति बेलासम्म उहाँहरू पुरै भिजिसकेको थियो सोसियल मिडियामा। र अर्को भनेको जुन हाम्रो रवि लामिछानेलाई जेलबाट निकाल्नुपर्छ भनेर सिग्नेचर क्याम्पेन गरेको थियो, सबैको मोबाइल नम्बर राखेको थियो उहाँहरूले आफ्नो सपोर्टरको। त्यो मोबाइल नम्बर पनि म्यासिभली प्रयोग भएको छ। अब हाम्रा साथीहरूले चाहिँ मोबाइल नम्बर दिँदिनँ, किनभने दिँदिनँ होइन। मैले बुझ्न नसकेको कतिपयलाई केन्द्रीय सदस्य मनोनित गरे बेलामा नेताहरूको केही जिज्ञासा होला अथवा जुन किसिमले पार्टी चलाएको खुसी नहोला, मोबाइल नम्बर नदिने रे, किन नदिने रे।
तुलनात्मक रूपमा तपाईँको मत यो अवस्थामा राम्रै आएको पनि देखियो। यो अहिले त हार पनि यति धेरै ठुलो अन्तरमा हार छ नि त। तपाईँ हार्नुको अर्को कारण चाहिँ के होला? जस्तो गाउँबाट अलिक मत तपाईँलाई आयो जस्तो पनि देखिन्छ, सहरमा आएन कि सहरका मानिसहरूले अझ धेरै तपाईँलाई जान्नुपर्ने बुझ्नुपर्ने?
अब गाउँका मेरो 3टा गाउँपालिका छ, 3टा गाउँपालिकामा लगभग 2000 भोटले अगाडि थिएँ। त्यो मध्येमा बागमती गाउँपालिकामा 1500को लिड थियो मेरो। सबभन्दा पहिला त्यही गरेको थियो। त्यो गर्ने बित्तिकै मलाई चाहिँ जिती भन्ने परेको थियो। तर म नगरपालिकाभित्र उपत्यकाभित्र छिर्ने बित्तिकै
म हारेँ भन्ने लाग्यो।
हारेँ भन्ने होइन, गोदावरी 1 नम्बर वडा, यो मेरो बलियो वडा हो काङ्ग्रेसको, मेरो पर्सनल्ली पनि मेरो राम्रो पकड भएको वडा। त्यहाँ चाहिँ वडा अध्यक्षले एकदमै टाइट भयो रेस, 50-100 भोटले पछाडि पनि हुन सक्छौँ अगाडि पनि हुन सक्छौँ भन्ने कुरा गरेपछि हामी झस्किसकेका थियौँ। तर म त्यहाँ 800 भोटको अन्तरले हारेँ चुनाव,
जुन कि आफ्नो पकड,
हाम्रो पार्टीको पकड, कहिले पनि काङ्ग्रेस त्यहाँ हारेको छैन। त्यसैले त्यो पछि मैले चुनाव हारेँ भने अनि निस्केँ।
सहरका मतदाताले काङ्ग्रेसलाई, त्यसमा पनि तपाईँको चर्चा अलिक किन गरेको भने काङ्ग्रेसभित्र कुनै पनि दाग नलागेको, आम नेता, आम कार्यकर्ता, आम जनतासँग अत्यन्तै सरल ढङ्गबाट भिज्न सक्ने र एक खालको विकासको भिजन भएको तपाईँलाई सहरले किन रुचाएन, सहरका मतदाताले किन रुचाउन चाहेनन्?
तर म भन्दा पनि मैले भनिहालेँ, यो राष्ट्र राजनीतिको असर हो र विशेष गरेर सोसियल मिडिया जुन एल्गोरिदम क्रिएट भयो, उहाँहरूले यसमा म्यासिभ होमवर्क गर्नुभएको रहेछ। नेपाली कांग्रेस चाहिँ जेनजी आन्दोलनदेखि चुनावको टिकट दिनेको अन्तिम दिनसम्म हामीहरू आफ्नै लफडामा अल्मलिरहेको थियौँ।
अब कांग्रेस सामाजिक सञ्जालमा पनि अपडेट हुन्छ।
नेपाली काङ्ग्रेसको अहिले सामाजिक सञ्जाल हेर्नुभयो भने त्यसमा केही न केही प्रोग्रेस चाहिँ भएको देखिन्छ। तपाईँ
रासोपा जस्तो कांग्रेस पनि toilet, bathroom, living room, kitchen सबैतिर छाउने त्यो प्रयत्नमा छ भनौँ न।
अब त्यो हामीसँग त्यो बाहेक अरू उपाय छैन, किनभने अहिले यो तपाईँ र मैले जुन सुनिरहेको छु नि त्यो अधिकांशले सुन्दैन। योभन्दा पहिला 3 वर्ष अगाडि त्यो सुन्थ्यो, अथवा कान्तिपुर अथवा नयाँ पत्रिका अथवा हिमालयन टाइम्सको जुन भ्युवरसिप थियो त्यो एकदमै तल गएको छ। युट्युब भनौँ तपाईँको, विशेष गरेर टिकटक, इन्स्टाग्राम, फेसबुक त भइहाल्यो, त्यसमा चाहिँ भ्युवरसिप बढ्ने बित्तिकै यो एल्गोरिदम पनि बढ्दो रहेछ, बढी भ्युज आउँछ। त्यो क्रिएट गर्न एक किसिमको अब कतिले भन्ने गर्छ यो काङ्ग्रेसले मासु भात खुवायो चुनावमा भन्छु। यसपालि मासु भात त उहाँहरूले पनि खुवाउनु भएको रहेछ घन्टी पार्टीले, फिल्डमा होइन तर यस्तो कोठामा हजारौँ कम्प्युटर र मोबाइल फोन राखेर युवा साथीहरू हजारौँलाई त्यहाँ ल्याएर 2-4 महिनादेखि नै मासु भात खुवाएर एल्गोरिदम त क्रिएट गर्नुभएको रहेछ। त्यसलाई मैले नेगेटिभली लिएको होइन, त्यहाँबाट सिक्नुपर्छ भने। एल्गोरिदम कसरी क्रिएट भयो?